Good morning DXN.
हजुरले यति बेला मलेसियाको टाइम 3:30 भइसकेको छ। यो समय पनि हामीले बोल्न पाइरहेका छौँ, एक आपसमा अनुभवहरू सेयरिङ गर्न पाइरहेका छौँ। साह्रै खुसी लाग्छ। आदरणीय सरलाई एकदमै सम्मान छ। Thank you so much, समय मिलाइदिनु भएको छ हामीलाई। भलाकुसारी पनि हुँदै थियो अहिले। आदरणीय म्याडम हाम्रो स्टार डायमन्ड खुमिसारा म्याडम र हाम्रो आदरणीय सर लिल बहादुर सर होइन। वास्तवमा हामीहरू यसरी जहाँ जहाँ भए पनि होइन, म्याडम हुनुहुन्छ ओमानमा, म मलेसियामा छु, सर हुनुहुन्छ इन्डियामा होइन, जहाँ जहाँ भए पनि के वर्ल्डमा होइन, यसरी चाहिँ ग्लोबल एउटा कनेक्सन एक आपसमा हाम्रो अनुभवहरू अथवा हाम्रो समस्याहरूको बारेमा समाधान होइन कसरी गर्न सकिन्छ त भन्ने विषयमा हाम्रो एउटा कम्युनिकेसन सहजै हुन सकेको छ। हाम्रो आदरणीय सरलाई होइन, हाम्रो आदरणीय तार्ना सर, कमिसन डबल डायमन्ड सरले thank you so much sir, हामीले यस्तो किसिमको चाहिँ एउटा वातावरण बनाइदिनु भएको छ, यस्तो किसिमको अपर्च्युनिटी पाइनु भएको छ। एक ठाउँमा बसेर सित्तैमा हामीले मौका पाएका छौँ। म पनि ड्युटीमै छु, तापनि मैले सुनेर कुनै बेला होइन सिकिरहेको छु, कुनै बेला आफ्नो अनुभवहरू जानेको सेयरिङ गरेर होइन, कति खुसी कुरो होइन। एज अ ग्लोबल फ्यामिली होइन, एउटा चाहिँ एक किसिमको चाहिँ डक्टर लिमलाई विशेष गरी यस्तो किसिमको चाहिँ यस्तो ग्रेट अपर्च्युनिटी मिलाइदिनु भएको छ, उहाँलाई एकदमै सम्मान होइन। गुड मर्निङ रिएक्सन, नमस्कार होइन। डक्टर लिमलाई होइन, एजुकेट डक्टर लिम स्युजिनलाई त हामीले जति नै धन्यवाद दिँदैन। यसको साथमा हाम्रो आदरणीय तार्ना सरलाई हामीले यसरी चाहिँ सिक्ने सिकाउने विश्वविद्यालयमा हामीहरू छौँ अनि यो बेस्ट युनिभर्सिटीमा छौँ वर्ल्डको चाहिँ नि। आज हामी वर्ल्ड वाइड चाहिँ यसरी कम्युनिकेसन गर्न सक्ने एउटा सोचौँ। रातभरि चाहिँ हामीहरू भला कसरी गर्न सक्छौँ, लगभग 6-7 घन्टै भनौँ न होइन, बिहानको 4-5 बजीसम्म मलेसियाको टाइम। कति खुसी कुरा। म परिचय दिन चाहन्छु, मेरो परिचय त सबैजना सर म्याडम मिसहरूलाई थाहै छ। मिस्टर डायमन्ड ओमबहादुर थापा, मलेसियाको क्वालालम्पुरमा एउटा म बोल्दैछु, ड्युटीबाटै बोल्दैछु, घर नेपाल उदयपुर। बसाइ पनि लामो भएको छ। डिएक्सनको यात्रा नै भनौँ है, त्यो भने पनि 6-7 साल त भइसक्यो डिएक्सनको प्रोडक्टहरू सप्लिमेन्टहरू खान थालेको। साह्रै खुसी छु म पनि यस्तो चाहिँ प्लेटफर्ममा होइन, आज चाहिँ हामीले होइन यस्तो चाहिँ उत्पादन वस्तुहरू हामीले सेवन गर्न पाइरहेका छौँ। कति खुसीको होइन। हामी एउटा रोगमा होइन, रोग भोग शोक भन्छ नि, पीडामा हामी छटपटिरहेका थियौँ, कसरी स्वास्थ्य जीवन पाउने होला भनेर। म पनि एउटा स्वास्थ्य बिग्रिएको अवस्थामा, हजुरहरू पनि स्वास्थ्य बिग्रिएको अवस्थाले गर्दा यसरी चाहिँ होइन, आदरणीय सर म्याडम मिसहरू होइन, यहाँहरू सबैलाई म नमस्कार गर्न चाहन्छु। म स्टार डायमन्ड थापा। हामी एउटा न एउटा पीडामा थियौँ नि त, त्यस कारणले गर्दा हामी यस कम्पनीमा इन्भल्भ भएका छौँ होइन। हामीले कसैले ल्याएको हो होइन, कसैले चिनाइदिएको हो कम्पनी। मलाई पनि स्टार रुबी केशव बहादुर सर हुनुहुन्छ नेपालबाट, उहाँलाई सम्मान गर्दछु म, आदरणीय सर हुनुहुन्छ। यसरी हामीलाई उहाँले चिनाइदिनु भयो। त्यो उहाँहरू यहाँ नभए पनि उहाँको लागि त थिएन। हामी पहिला चाहिँ सोच्थ्यौँ, हाम्रो सोचमा के थियो भने, हाम्रो माइन्ड सेटमा मेरो लागि होइन उहाँको लागि हो भने गरिदिउँ नि त, ढिपी धेरै लाउनु भयो होइन, ठिकै छ सरको लागि गरिदिउँ नि त, यदि उहाँ दाईको लागि सरको लागि कुनै पनि आफ्नो होइन भाइ कसैले जोड्यो होला हजुर होइन, आफन्त दाई दाजुभाइ होइन, आफन्त नाता जसले पनि दिदीबहिनी होइन, ल ठिक छ, उहाँले अब साह्रै ढिपी लाग्यो है त, बरु म जोडिँदाखेरि हुन्छ भने उहाँलाई फाइदा होस् न भन्ने सोच हाम्रो थियो न। तर आज हाम्रै लागि रहेछ, ठिक छ। उहाँहरू अहिले उहाँ देखा अहिले उहाँहरू हुनुहुन्न भन्दा स्क्रिनमा पनि हुनुहुन्न, आज उहाँहरू सिस्टममा पनि कतै हुनुहुन्न, तर हाम्रै लागि मेरै लागि रहेछ यो, खुसी लाग्छ क्या। यस्तो चाहिँ अपर्च्युनिटी दिलाइदिनु भयो, चिनाइदिनु भयो। नेपालमा हुँदा चिनिएन, मलेसियामा आएर चिने। 2016मा मैले चिने चाहिँ 16को मार्चमा, तर मैले यसको विषयमा गहिराइ डिपमा गएको थिइनँ होइन। कसैको लागि पो रहेछ डिएक्सन, कसैको लागि पो खाइदिनु पर्ने हो कि भन्ने सोध्थेँ, कहाँ पाइन्छ, ए किन पाइ, यो किन खाने होला, सबैजनाको क्वेसन त्यही हुन्थ्यो, महँगो छ अरे भनेर सुनेको चाहिँ थिएँ मैले पनि, महँगो पर्छ भनेर। न आज हामी त महँगो होइन, हाम्रो शरीर कति महँगो छ होइन, यति महँगो शरीरलाई हामीले सुरक्षित राख्न सकेका छौँ। यो कुरो थाहा थिएन त हामीलाई होइन। हाम्रो आदरणीय सर दिलबहादुर सरले सेयरिङ गर्नु, एकदमै पावरफुल सेयरिङ गर्नुभयो, thank you so much sir. वास्तवमा हाम्रो सोच क्या होइन, हाम्रो आदरणीय म्याडम कुमिसरा म्याडम होइन, एकदम पावरफुल सेयरिङ गर्नुभएको थियो, आफ्नो आफ्नो अनुभव होइन। हाम्रो सोच क्या, हाम्रो त्यो एटिच्युड भन्छ क्या होइन, हाम्रो माइन्ड सेट क्या कस्तो छ भने हाम्रो त्यो हाम्रो जुन सोचहरू चाहिँ कसैको लागि खाइदिनु पर्ने भन्ने हुन्छ नि त, तर आज होइन कसको लागि खाने, आफ्नै लागि त छैन, वास्तवमा सही हो सर।
एकदमै होइन, हामी आफ्नो लागि खाने, म आफ्नो लागि बन्ने हो नि त, मेरो लागि हो नि त, म कफी पिउँछु म मेरो लागि हो नि त, not to others होइन। वास्तवमा सही हुन्छ, कसैलाई हामीले गरेको नि तर हाम्रो सोचमा चाहिँ के छ, नेगेटिभ, फल्नाले पो गर्नु, फल्नाले छाड्यो। म पनि त्यही सोध्थेँ पहिला सुरु सुरुमा, तर हामी पछि बुझ्दै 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 गएँ, कसको लागि खाने, मेरै लागि खाने, म स्वस्थ बन्ने, को जुन स्वास्थ्यमा त्यहाँ समृद्धि बन्ने मेरै लागि बन्ने रहेछ, स्वास्थ्य बन्ने मेरै लागि रहेछ, स्वतन्त्र बन्ने पनि मै रहेछु, उहाँ त होइन नि त। माथि सिस्टमले केही पाउनुहुन्छ होला उहाँले, तर उहाँले पनि गर्नु पऱ्यो नि त, उहाँले पनि स्टार्टिङ गर्नु पऱ्यो, उहाँले पनि कन्टिन्युटी गर्नु पऱ्यो होइन। उहाँ कन्टिन्युटी त हुनु पऱ्यो नि त, लगातार त हुनु पऱ्यो नि त होइन, धैर्यता हुनु पऱ्यो, लगनशीलता हुनु पऱ्यो, सहनशीलता हुनु पऱ्यो। तर हामी जोइनिङ मात्रै भएर त होइन रहेछ नि त। तर यस्तो प्लेटफर्म, यस्तो डिजिटल नम्बर, 9वटा इन्टरनेसनल नम्बर हामीले पायौँ, जुन नम्बरबाट आज हामी विश्वभरि सिफारिस होइन। हाम्रो आदरणीय सर लिलबहादुर सरलाई मैले, सर म मेरो साथी त्यहाँ छ, मेरो आफन्त त्यहाँ हुनुहुन्छ, हजुरको नजिक पहुँच पर्छ, प्लिज यसो सम्झाइदिनु सर भनेर सरले सम्झाइदिनुहुन्छ। सरले फेरि मलाई रिक्वेस्ट गर्नु सक्नुहुन्छ, कति राम्रो सपोर्टिङ होइन सिस्टम। सर म ओमबहादुर सर, हजुरले चाहिँ मलाई मेरो त्यहाँ कल नम्बरमा कोही एकजना हुनुहुन्छ, प्लिज सकेको मैले होइन म सिकाउँछु, उहाँलाई बुझाउँछु, म यो चिज यस्तो प्लेटफर्ममा तपाईँ आउनुभयो, तपाईँ अब एकदमै होइन यो चिज चाहिँ खानुहोस्, यो प्रोडक्टहरू खानुहोस्, डिएक्सन कम्पनीको वस्तुहरू खानुहोस्, किनकि हामी स्वस्थ हुनु छ, आज हामी निरोगी हुनु छ, आज हाम्रो खानपान शुद्ध छैन, प्लिज हजुर भाग्यमानी हुनुहुन्छ, हजुर लक्की हुनुहुन्छ, जसले हजुरले पहिला सुरुवात गराउँ चिनाइदिनु भएको कम्पनी हजुर एकदम लक्की भन्नु होइन उहाँलाई हामी भन्न सक्छौँ। सरले सिकाउनुहुन्छ, अनि त्यसपछि हाम्रो एउटा सिस्टम पनि बन्छ क्या, कति राम्रो कुरो होइन। तर अरू ट्रेडिसनल मार्केटतिर त, अरू बजारमा त यति मान्छे आयो भने त घाटा पो लाग्छ हौ, मेरो छेउमा आयो भने त मेरो दोकान नोक्सान पो हुन्छ। तर हाम्रो यहाँ त स्वास्थ्यको लागि कुरो सिकाइँदैछ, ऊ हेल्दी बन्दैछ, आज मेरो व्यवसाय पनि बन्दैछ, सिस्टम पनि बन्दैछ होइन, टिम पनि पो बन्दैछ। कति राम्रो अपर्च्युनिटी हामीले पाइरहेका छौँ होइन। आदरणीय सर म्याडम मिसहरू होइन, तर हामीले नबुझ्नुको कारण चाहिँ के छ भने दबाई भन्दै खाएको छौँ हामीले। डिएक्सनको दबाईले मलाई चाहिँ 3 महिना खाएँ, 5 महिना खाएँ, 1 वर्ष खाएँ, केही भएन। तर हामीले नियम पालना गरेको गरेन। डिएक्सनको सप्लिमेन्टहरू, कफी चियाहरू खाएपछि हामीले होइन, यो औषधि होइन, औषधि गुणले भएर कुन चिज हो, त्यो खाएपछि, यो चिज वस्तु खाएपछि हामीले पनि त्यो त खानपानहरू त बदल्नु पऱ्यो नि त होइन। खैनी पनि खाने, चुरोट पनि पिउने, रक्सी पनि खाने, मुख नमार्ने होइन। अनि हामी एउटा आफू पनि त्यो एउटा परहेजमा बस्नु पर्ने होइन। यो त औषधि होइन, औषधि गुणले भएर पनि चिज हो, अर्ग्यानिक चिज हो होइन। बिस्तारै काम गर्छ शरीरमा, कोषमा गएर रगतमा गएर काम गर्छ। सरहरूले सेयरिङ गरिसक्नु भएको छ होइन। भनेदेखि मभन्दा अगाडिको वक्ता सरहरू होइन, आदरणीय व्यक्तित्वहरूले सेयरिङ गरिसक्नु भएको छ भने यस्तो चिज तर हामी कसरी खाने सिक्नु त पऱ्यो नि त, बुझ्दै बुझ्दैन कि फेरि हामी। यसो मिटिङमा आउनु न, सुन्नु न, थोरै सुनेर सिक्नुहोस् कसरी खानुहुन्छ। प्रत्येकले आफ्नो तरिकाले होइन खानुहुन्छ। शरीर सबैको बेग्लै बेग्लै सिस्टम छ नि हाम्रो त, शरीरको सिस्टम त हाम्रो स्ट्रक्चर त बेग्लै बेग्लै छ। किनभने मैले चाहिँ एक मानाको चामल भात खान्छु भने अर्को सर म्याडम मिसले आधी माना चामलले पुग्ला, कसैले एक मुठी चामलले पुग्ला, कोही धेरै खाने हुन्छ नि त। तर त्यो धेरै खाएपछि उसले पचाउनु सक्छ, कसैले कसैले पचाउनु सक्दैन फेरि। उसको पचाउने डाइजेस्ट गर्ने सिस्टम कस्तो छ, डाइजेस्टिभ सिस्टम भनौँ न, एउटा इम्युनिटी सिस्टम कस्तो छ, इम्युनिटी सिस्टम होइन। त्यस कारणले गर्दा हामीले त्यो बुझ्नुपर्छ र हामी खाएपछि पालना गर्नुपर्ने कुराहरू पनि छ होइन। जस्तो चिज खान्छौँ हामी, त्यो खाएपछि मुख बार्नु पऱ्यो होइन। अनि हामी त्यो खाने त खाने, तर कहिले कहिले खाने कहिले नखाने। अब खाने त खाने, आरजिजिएल अब आरजी अहिले बिहान दुई क्याप्सुल खाएँ फर इक्जाम्पल, भरे नखाने, भोलि नखाने होइन। अथवा त्यसलाई चाहिँ खानुपर्ने शरीरको समस्याहरू हामी कति छ, औषधि त हो नि, तर पनि हामीले अलिकति खानु त पऱ्यो नि डोज होइन। मेगाडोज खानुपर्ने हुन्छ, थेरापी सिस्टमको खानुपर्ने हुन्छ होइन। कस्तो किसिमको क्रिटिकल अवस्थामा छौँ कि हामी सामान्य अवस्थामा छौँ। त्यस कारणले गर्दा हामी बुझ्नुपर्ने जरुरी छ। र हामी ठिक नहुने कारण त्यो हो क्या, स्वास्थ्यमा होइन सुधार नहुने कारण चाहिँ। तर हामी केमिकल मेडिकेसन चाहिँ छिटो रियाक्सन आउँछ, छिटो प्रतिक्रिया दिन्छ, छिटो हामीलाई रिजल्ट आउँछ, तर क्षणिकलाई मात्रै आउँछ। क्षणिक त कन्ट्रोल देखायो, कन्ट्रोल गर्यो, तर त्यो व्यक्ति एकतिर त कन्ट्रोल त गर्न बनायो होइन। मैले फर इक्जाम्पल होइन, म उदाहरणको लागि किडनीको लागि मैले किडनीको औषधि खाँदैछु भने किडनीको औषधि खाँदै गर्दामा लिभरलाई पनि रियाक्सन उल्टा समस्या ल्याउँछ। किन त्यो केमिकल औषधिले त रियाक्सन गर्छ, साइड इफेक्ट गर्छ अर्कोतिर। तर हाम्रो खाना जुन गाना दरमा एड भएको चिज अथवा राप्ते च्याउ अथवा हाम्रो सप्लिमेन्ट जति पनि छन् होइन, सबै सप्लिमेन्टहरूले, फुड सप्लिमेन्टले होइन, कुनै पनि जुसले भनौँ होइन, बेभरेज आइटमले होइन, कफी चियाले, त्यसले रियाक्सन गरेन नि त होल बडीले चाहिँ आनन्द होइन। No reaction, no side effect. जति खानुहोस् आवश्यक पर्ने शरीरले लिन्छ, अनावश्यक पर्ने शरीरले नै फेरि गर्छ, त्यसलाई बाहिर रिमुभ गराउँछ। त्यस्तो डक्टर, शरीरै डक्टर भन्ने कुरो चाहिँ डक्टर लिम क्योजीले होइन यसको बारेमा अध्ययन गरेर हामीले चाहिँ होइन 10 वर्ष अध्ययन गरेर सिस्टममा राखिदिनु भएको छ यस्तो खानेकुरा। तर हामीले बुझिनौँ, हाम्रो जीवनको महत्त्व हामीले बुझिनौँ। हामीले खालि के बुझ्यौँ, पैसा कमाउने मात्रै बुझ्यौँ। स्वास्थ्य भोलि कस्तो हुन्छ, फ्युचरमा गएर हामी के हुन्छौँ, स्वास्थ्यको लागि भोलि हस्पिटलको बेडमा गएर आइआशाको जीवन, आदरणीय म्याडम मिश्रा म्याडमले भन्दै हुन्थ्यो, भोलिको हस्पिटलमा गएर हामी भोलि आइआशाको जीवन जिउनु पर्ने हुन्छ, हस्पिटलाइज हुनुपर्ने हुन्छ। अनि त्यो भोलि अब त्यो डक्टरले अहिले त हामीसँग खाने समय पनि छैन, हामीले खानु पनि परेको छैन, आज हामीले सिक्न टाइम पनि छैन। फेरि भोलि हस्पिटल जानु त टाइम हुनु पऱ्यो त, कि बाँच्नु बाँच्दिनँ भन्नु लत्ता छाड्नु पऱ्यो। भोलि बाँच्नु मन लाग्छ, आशा त हुन्छ त हामीसँग। त्यस कारणले गर्दा आदरणीय सर म्याडम सर, हामीले भोलिको सेक्युरिटीको लागि पनि म बिमारी छुइनँ भने आज हाम्रो खाना शुद्ध त छैन त, हामी आज हाम्रो खानपानहरू आज शुद्ध छैन। यो खाना अशुद्ध खानाले हामीलाई अनि केमिकल खानाले शरीरको केही न केही त ड्यामेज बनाइराखेको छ, त्यसले डिस्ट्रोय गरिरहेको छ, त्यसले नष्ट गरिरहेको छ होइन। अब हाम्रो कुनै न कुनै भोलि सुगर, प्रेसर, बाथ, युरिक एसिड, दम, क्यान्सर, पाइल्स, मृगौला, मुटु कलेजो, भोलि त्यो सिस्टमहरू बिग्रिसक्छ नि त। अनि हामी फेल हुन सक्छौँ, अनि हामी हस्पिटलाइज हुनुपर्ने हुन्छ। त्यो हुनुबाट बच्नलाई पनि खाने हो क्या यो। Prevention is better than cure भन्छ, प्रिभेन्टिङको लागि पनि खाने हो नि त। तर हाम्रो सोचमा के हुन्छ, समस्या नै छैन मलाई किन खाने, समस्या आएपछि मात्रै म पनि त्यसरी, हामी पनि सबै त्यसरी आएको हो। तर त्योभन्दा पनि हामीले चनाखी हुनु पऱ्यो, क्लेभर हुनु पऱ्यो। भोलि आउने समस्याबाट बच्नको लागि पनि खाने, भोलिको लागि प्रोटेक्ट हुनुलाई पनि खाने हो नि त, सेफ्टीको लागि खाने हो नि त। त्यस्तो चिज हो यो गानोडर्मा भन्ने कुरा। हामी आफैले खाएर, अघि हाम्रो आदरणीय सर लीलबहादुर सर, अगाडिको सरहरूले सेयरिङ गरिसक्नु, भोकल सिंह सर होइन, म्याडम कमिसर होइन, जतिले सेयरिङ गर्नुभएको छ, वास्तवमा उहाँले अनुभव होइन, किनभने हाम्रो शरीरमा प्रवेश गरिसकेपछि त्यसको रिजल्ट त हामीले भोगेको छौँ नि त। त्यस कारण हाम्रो शरीर नै डक्टर हो। हाम्रो शरीरलाई कति टाइम लाग्छ भन्यो भने शरीरले नै जनाउँछ क्या, शरीरको सिस्टम कस्तो छ, इम्युनिटी सिस्टम हाम्रो होइन। त्यही कारण हामीले भोलिको लागि सेक्युरिटीको लागि खानुपर्छ भन्ने बुझ्यो आज। फ्युचरमा आउने हेल्थ क्राइसिसबाट बच्नको लागि खाने हो यो होइन। र महँगो त सुरुमा हुन्छ, तर स्वस्थमा पनि खाने सिस्टम छ। भन्न त पऱ्यो, यो मुख छ नि, मुखको दरवाजा, यो माउथ डुवर होइन, माउथ एडभर्टाइजिङ भन्छ नि, विज्ञापन गर्नु पऱ्यो नि त, जानकारी त गराउनु पऱ्यो अरूलाई पनि। ल यस्तो चिज राम्रो चिज मैले पनि पाएँ, हजुर पनि खानुहोस्, हजुर पनि सेफ्टी हुनुहोस्, हजुर पनि सुरक्षित हुनुहोस्, हजुर पनि निको हुनुहोस्, हजुर पनि हेल्दी बन्नुहोस् होइन, किनभने सधैँ एक्टिभ हुनुहोस्। त्यो भन्न त हामीले अल्छी मान्नु, लेजी हुनु भएन नि होइन। हामी लेजी भयो भने कुनै पनि कुरामा हामी सक्रिय भएन भने होइन, कुनै कुरामा हामीले बलिदानै दिएन भने, कुनै पनि रिएक्सन कुनै पनि क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा मात्रै हामी असफल हुन्छ। रिएक्सन नै किन त यही कम्पनीको त भन्दा स्वास्थ्यसँग सम्बन्धित कुरो छ, हेल्थ रिलेटेड प्रोडक्ट छ नि त, हेल्थ ओरिएन्टेड छ नि त होइन। त्यस्तो चिज जहाँ स्वास्थ्यसँग सम्बन्ध छ, स्वास्थ्य पनि बन्दै जाँदा सिस्टम पनि बन्ने, तर त्यस्तो कुनै पनि प्लेटफर्म छैन। तपाईँ हामीले त्यो औषधि फार्मेसीमा गएर खान्छौँ, डक्टरले रिकमेन्ड गर्छ, हामी होइन प्रिस्क्रिप्सन लेखेर दिन्छ, हामी खान्छौँ, त्यो सिस्टम छैन नि त। तर हाम्रो सप्लिमेन्ट खाँदै जाँदामा कफी, चिया, टुथपेस्ट, साबुन, कुनै पनि एनी प्रोडक्ट हामी कन्ज्युम गर्दै जाँदा भएन, चाहे हामी कस्मेटिक सामानहरू युज गर्दै जाँदा होस्, चाहे पर्सनल केयर होस्, टुथपेस्ट, साबुन होइन, स्याम्पू जुनसुकै, कफी, चिया, बेभरेज आइटम होइन, फुड सप्लिमेन्टहरू, आरजिजिएल, स्पाइरुलिना होइन, कुनै पनि, तर हाम्रो सिस्टम बन्छ नि यहाँ त। पिबी भने पिबी आउने सिस्टम छ होइन, पोइन्ट भ्यालु, सेल्स भ्यालु अनुसार बोनस आउँछ हामीलाई, पिबीले स्ट्याटस पनि बन्छ होइन। तपाईँको चाहिँ नि एउटा सिस्टम पनि बन्यो, उतातिर चाहिँ हाम्रो त्यो लगानी त के भयो, त्यो हाम्रो स्वास्थ्य त्यो खेर गयो होइन क्या लगानी, त्यो इन्भेस्ट त हाम्रो सिस्टम बन्ने गएको छ। यस्तो चाहिँ प्लेटफर्ममा हामी छौँ होइन। आदरणीय सर म्याडम मिसहरू, यहाँलाई सम्मान गर्दछु म। डाक्टर लिमलाई जति नै धन्यवाद दिनु पुग्दैन, मैले भनिसकेँ, उहाँले यस्तो चाहिँ अपर्च्युनिटी हजुर हामी सबैको लागि, जुनैसुकै व्यक्तिलाई पनि, जुनसुकै व्यक्ति पनि इन्भल्भ हुन सकिने होइन, चाहे धनी चाहे गरिब, रोग त सबैलाई लाग्छ नि, धनीलाई रोग नलाग्ने हो र होइन, धनीले हो उहाँहरूले विभिन्न हस्पिटल धाउनुहुन्छ होला होइन, तर उहाँहरूको जीवनमा पनि भोलि होलिस्टिक होल बडी उहाँहरूको बडीमा पनि भोलि ट्रिटमेन्ट हुन सक्दैन, हेल्दी हुन सक्दैन। किनभने उपचार त गर्नुहुन्छ विभिन्न हस्पिटल आएर, तर उहाँको फेरि त्यो केमिकल औषधिले फेरि समस्या त्यही हो। चाहे कुनै पनि स्टाटसको व्यक्ति होस् होइन, सबैलाई स्वास्थ्य चाहिन्छ। धनी गरिब रोगी होइन, निरोगी, पढेको नपढेको, हामी सबै किसिमको व्यक्तिलाई रोग त लाग्छ। तर यसबाट बस्नको लागि होइन, डिएक्सन कम्पनीले उत्पादन गरेको वस्तु छ, सिस्टम छ, सिस्टम सबैलाई इक्वल छ। यहाँ तपाईँ त पढ्नु भएको होइन, डक्टर पढ्नु भएको मान्छे, पिएचडी होल्डर हुनुहुन्छ, तपाईँलाई चाहिँ स्टार डायमन्ड पद भनेर डक्टर लिम्सियोजीले मान्नु भएको छैन। सबैले जिरोबाटै सुरु हो, 6%बाट सुरु हो होइन। तपाईँ पाइलट हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, कुनै एनी भने कुनै पनि एउटा पर्सनालिटीको, कुनै पनि एउटा प्रोफाइलको, कुनै पनि हाई प्रोफाइलको व्यक्ति होस्, कुनै स्ट्याटसको होस् होइन, सबैलाई चाहे एजुकेटेड होस् चाहे न एजुकेटेड होस् होइन, सबैलाई सेम अपर्च्युनिटी छ। यस्तो अपर्च्युनिटी हामी चाहे पढेको होस् चाहे नपढेको होस्, पढेको भए बेटर बेस्ट होइन। If you are educated हुनु पनि it's okay. तर हामीले यस्तो चाहिँ सिस्टम छ, हामी सर्टिफिकेट चाहिएन, कुनै जात छैन, धर्मको कुरा छैन यहाँ, कुनै तपाईँ कुन रिलिजनको होइन, तपाईँ कुन क्याटेगोरीको होइन, तपाईँ कुन वर्णको होइन, न each and every one can involve this कम्पनीमा भनेपछि यस्तो। तर 18 वर्ष पुगेको हुनुपर्छ। चाहे फिजिकल रूपमा अझ अपाङ्ग हुनुहुन्छ, हजुरको खुट्टा चलेन, you can promote, you can consume product, product खान सक्नुहुन्छ। मुख त चल्छ नि त होइन हाम्रो। कति राम्रो एक ठाउँ बसेर म मलेसियामा छु, मैले चाहिँ वर्ल्डको विभिन्न सिस्टम भएको देशहरूमा 200 प्लस कन्ट्रीमा छ, I can promoting, मैले प्रमोट गर्न सक्छु। तर मसँग नलेज त हुनु पऱ्यो नि, त्यो ज्ञान त हुनु पऱ्यो नि, मसँग खुबी त हुनु पऱ्यो नि, त्यो थाहा त हुनु पऱ्यो नि। वाइ भनेर सोध्छ नि, प्रश्न आउँछ, वाइ किन, why लिन्जी ब्ल्याक भन्ला, why गाना जुट्यो भन्ला, वाइ कुनै एनी प्रोडक्ट सोध्ला। यस्तो यस्तो कारणले गर्दा तपाईँलाई खानुपर्ने हुन्छ, यसमा यस्तो बेनिफिट छ, यो खान जरुर छ अहिलेको अवस्थामा, अहिले यस्तो स्थिति छ 21 सेन्चुरीमा भन्न सक्नु त पऱ्यो नि। कुनै पनि भाषाको व्यक्ति, तर हामीले त्यसको व्यक्तित्व विकास त हामीसँग हुनु पऱ्यो नि। हिन्दीलाई हिन्दी बोल्नु पऱ्यो, नेपाली बोलेर उहाँले बुझ्नुहुन्न नि। अब हिन्दी साथीलाई जोड्नु पऱ्यो भने इन्डियाको साथीलाई सरलाई कुनै इङ्ग्लिस साथीले इङ्ग्लिसमा केही जाने भने बेटर, नभएदेखि हाम्रो कोही होइन हाम्रो सिस्टममा भएको साथी सर म्याडम अथवा हाम्रो लभ लाइन क्रस लाइन होइन सरले उहाँलाई बुझाइदिनु होला भन्दा उहाँले बुझ्नुहुन्छ। अहिले हाम्रो त हातमै मोबाइल छ, गुगल छ, हाम्रो मोबाइलै मास्टर छैन अहिले होइन, गुगल मास्टर अहिले मोबाइलमा गएर हेर्छ त्योसँगले गुगल मास्टरले होइन ट्याक्क बताइहाल्छ। मलाई आएन भने तपाईँ गुगलमा गएर यसो हेर्नु भन्दा उसले ट्याक्कै हेर्छ, पढ लेख्यो भने ओहो ऊ बुझ्नु चाहेको भने आइहाल्छ। तर हामीले चाहिँ सबैभन्दा यस्तो अपर्च्युनिटीलाई होइन आदरणीय सर म्याडम मिसहरू, यो अपर्च्युनिटी यस्तो गोल्डन अपर्च्युनिटी हो। हामी यस्तो एउटा सामान्य एज होइन, मैले अघि नै भने as a security, as a labour, any प्रोफाइलको व्यक्ति डजन्ट म्याटर। तर हामीले सबैलाई चाहिँ यहाँ जिरो हुने व्यक्तिलाई स्वास्थ्यमा पनि हिरो हुन सक्यो, उसले आम्दानीको पनि हिरो हुन सक्यो क्या हो। लगानी चाहिँ यसको खास के हो, ओन्ली कन्ज्युम गर्ने हो, प्रोडक्ट खाने हो, सेयर गर्ने हो, खाने हो, सेयर गर्ने हो, युज एन्ड सेयर। अल्छी मान्नु, लेजी हुनु भएन, थाक्नु भएन, झ्याउ मान्नु भएन होइन। किनभने मैले अघि नै भने कुनै पनि क्षेत्रमा हामीले बलिदानी दिनुपर्छ, कुनै क्षेत्रमा हामीले लगानी गर्नुपर्छ। हाम्रो त होइन खास के हो, सेयर गर्नुमा भाउ भन्दा कतिले सुन्नुहुन्न, 10 जना 15 जनालाई भन्दा एकजना दुईजना आउनुहुन्छ, तर फेरि उहाँ खाँटी नै हो नि त, किनभने उहाँ चाहिँ प्योर हो क्या। फेरि उसले चाहिँ फेरि अर्को पनि साथीलाई उहाँले पनि भन्दै जानुहुन्छ नि, फेरि त्यो के हुन्छ साथी त्यो उसले उसलाई उसले गर्दा हाम्रो फेरि मल्टिप्लाई हुन्छ नि होइन, सिस्टम बन्दै जान्छ। यस्तै किसिमको सिस्टम छ कि एउटा चाहिँ एउटा भनौँ न एउटा यो डाइरेक्ट सेलिङको यति राम्रो छ कि होइन, यो एमएलएमको मल्टिप्लाई हुने क्या होइन। तपाईँ हाम्रो टाइम पनि मल्टिप्लाई भयो होइन। आज म 12 घन्टा ड्युटी गर्दैछु, मैले पाउने भनेको 12 घन्टा तलब हो, 12 घन्टाको तलब मैले जति पाउँछु त्यति नै हो। यहाँ कुनै बढ्ने ठाउँ छैन, तर यहाँनिर पैसा बढाउन सकिन्छ, आम्दानी बढाउन सकियो। कति राम्रो सिस्टम होइन। तपाईँ हामी कति कमाउने, स्वास्थ्य त पाइयो पाइयो, करोडौँको अरबौँको शरीर त सुरक्षित राखिराख्यो, पैसा पनि पो कति कमाउने, कति समुद्रबाट पानी ल्याउने। डिएक्सन कम्पनी भनेको समुद्र जस्तै हो, समुद्र नै हो। कति ल्याउनुहुन्छ, जगबाट ल्याउनुहुन्छ, अम्भारले ल्याउनुहुन्छ, ट्याङ्करले ल्याउनुहुन्छ, पाइप नै ल्याउनुहुन्छ, पाइप ल्याउँछ। हाम्रो चोइस हो, हाम्रो ओन चोइस हो क्या। यस्तो किसिमको चाहिँ अपर्च्युनिटी आज हामीले पाइरहेका छौँ, यस्तो खुसी लाग्छ। हजुर हामी एउटा ग्रेट फ्यामिली एज होइन ग्लोबल फ्यामिली भएका छौँ। एक आपसमा हाम्रो रिलेसन होइन त, one world one market one family हुन पाएका छौँ।
आदरणीय सर म्याडम मिसहरू, यहाँहरूलाई सबैलाई सम्मान गर्दछु। अगाडि पक्कै सरहरूको हाम्रो आदरणीय सर, हाम्रो सर बी भवानी सरले पनि सेयरिङ गरिसक्नुभयो होला, एकदम पावरफुल सेयरिङ गर्नुहुन्छ। हाम्रो मिलन नेपाली सरले होइन, आदरणीय सरले पनि सेयरिङ गरिसक्नुभयो होला। मेरो विचारमा पक्कै नै सेयरिङ पक्कै सकेको होला, सक्नुभयो होला। हाम्रो आदरणीय भक्कल सिंह सर भयो, आदरणीय मिश्रा म्याडम होइन, यहाँहरूको सेयरिङ सकिएको जस्तो लाग्छ। सबै यहाँहरूको आफ्नो तर्फबाट होइन एउटा भन्नु न पावरफुल सेयरिङ छ, नेचुरल सेयरिङ छ, अर्ग्यानिक छ। किनकि गानोडर्माको पावर होइन 24 आवर हुन्छ नि, त्यो पावर चाहिँ हिरा गुरुङ सर भयो, आदरणीय सर, यहाँहरू सबैलाई सम्मान गर्दछु म। दिलकुमारी म्याडम हुनुहुन्छ, बाँकी नै सरले सेयरिङ गर्नु, हाम्रो मैया म्याडम हुनुहुन्छ, आदरणीय म्याडम, हाम्रो चाहिँ हाम्रो सुकरा सर होइन, आदरणीय सर हुनुहुन्छ, हाम्रो जति बाँकी रहनुहुन्छ नि यहाँहरूको पक्कै नै सेयरिङ बाँकी छ होला। हाम्रो दिलकुमारी म्याडम भयो होइन, अनिसा म्याडम, आदरणीय म्याडम हुनुहुन्छ, यहाँहरूलाई एकदम सम्मान गर्दछु म। हामीहरू एकदम, तर हाम्रो चाहिँ के हुनु पऱ्यो भनेदेखि हामीमा चाहिँ एउटा जे होला क्या, हामीमा चाहिँ धैर्यता भन्छ नि, धैर्यता, प्यासन भन्छ नि, प्यासन भन्छ हामीमा होइन, प्यासनली होइन, हामीले चाहिँ धैर्यतापूर्वक, सहनशीलता, लगनशीलता जे जे हुन्छ हामीमा चाहिँ। अब आज भएन, हामीले कसैले सुनाउँदाखेरि सुनेन, फ्रीमा खाने हामीले बोल्न सकेन, no problem, it doesn't matter, we have to wait होइन, पर्खिनु पऱ्यो। धैर्यता हामी एउटा प्यासन हुनु पऱ्यो होइन। तर एक दिन त फेरि भन्दै जाँदामा एकजना, दुईजना, तिनजना, पाँचजना, एकजना फेरि बेस्ट पर्सन पाउन सकिन्छ। गडले फेरि हामीलाई ल धेरै दुःख गर्छ तैँले, तिमीले धेरै दुःख गर्यौ, 15जनालाई भने 20जनालाई तपाईँले फेरि हामीले फेरि एउटा असल व्यक्तित्व भएको मान्छे, असल पर्सनालिटी भएको मान्छे फेरि पाउन सकिन्छ। तर हामीले प्रयास त गर्नु, थाक्नु चाहिँ भएन। चार पाँचजनालाई भन्यो अब कसैले नपत्याउनु भयो, यो बेकार हो, हामी थाक्नु भएन। हामी थाक्यौँ भने, हामी निराशा भयौँ भने हामी कहिले पनि गिभ अप नहौँ, कहिले पनि निराशा नहौँ। आदरणीय सर मिसहरू, हामी सहौँ होइन, सहेर बसौँ धैर्यतापूर्वक। दुःख कष्ट होइन, दुःख कष्ट हरेकमा छ, कुनै पनि कुरामा हामी बलिदान छ भने भयो नि, सेक्रिफाइस छ। हाम्रो आदरणीय तारनाथ सर, कमिसन डायमन्ड सर, अब उहाँले होइन, सरले सुरुवात गर्नुभएको 2020देखि, जुन कोरोनाको टाइमदेखि होइन, यो सिक्ने सिकाउने बेस्ट यो युनिभर्सिटी होइन, जुन जुम प्लेटफर्म होइन, यो विश्वविद्यालय, सर थाक्नु भएको भएदेखि त पहिले स्टप हुन्थ्यो, तर उहाँले कहिल्यै थाक्नु भएन। चाहे दुईजना होस्, सुनोस् नसुनोस्, उहाँले लगानी गर्नुभएको छ, यहाँ थुप्रै लगानी गर्नुभएको छ, आर्थिक लगानी गर्नुभएको छ, टेक्निकल प्रब्लम ड्युटीमा हुनुहुन्छ, धेरै कुरा छ उहाँको होइन, धेरै सेक्रिफाइस छ उहाँको, धेरै डेडिकेट छ। तर उहाँ एकजना होस् दुईजना होस्, तर गाना बजाएर बस्नु परे पनि एक्लै बस्नुभयो। एक दिन न एक दिन होइन, उहाँले भन्नुभयो कहिले उहाँको के छ, सबैजनाले सिकुन् भन्ने एउटा चाहिँ सबैले भलो भलो सोच क्या। गडले पनि सरलाई एकदम ब्लेसिङ गर्नुहुनेछ होइन, हजुरको चाहिँ इच्छाहरू पुरा हुनेछ, किन हजुरले भलो काम गर्नुभएको छ क्या, सबै हित हुने काम गर्नुभएको छ, सबैको जीवनमा परिवर्तन आओस् भन्ने एउटा काम गर्नुभएको छ क्या, स्वास्थ्य समृद्धि खुसी सबैले पाओस् भन्ने भावना काम गर्नु एकदमै एउटा राम्रो किसिमको चाहिँ एउटा असल कामहरू सुरुवात गर्नुभएको छ। थाक्नु भएन कहिले पनि। तर हामी चाहिँ मैले देखेको, मैले बुझेको, म धेरै समय भयो, तर म सरको जुन सरले सुरुवात गर्नुभएको जुन सिक्ने सिकाउने विश्वविद्यालयमा कति सरहरू आउनुहुन्छ, कति राम्रो राम्रो बोल्ने सरहरू आउनुहुन्छ यहाँ, यस्तो राम्रो राम्रो क्या, भनौँ न एकदमै राम्रोसँग उहाँले टिचिङ गर्नुहुन्छ, राम्रो क्लास दिनुहुन्छ हामीलाई, राम्रो सेयरिङ गर्नुहुन्छ। धेरै सरहरू मैले सुने देखे अनुसार, उहाँहरूको सेयरिङ अनुसार यस्तो सरहरू त भोलि पर्सि छिटै नै double diamond, triple diamond सिए नै हुन्छ होला, छिट्टै नै हुने, सिए नै भए पनि गोल्ड डायमन्ड होइन, एउटा कुरोमा ट्रिपल डायमन्ड, डबल डायमन्ड अथवा कुनै पनि पोस्ट चाँडै एचिभमेन्ट गर्न सक्ने खालको। तर छैन, हराइसक्नु भएको छ उहाँहरू कि। त्यति राम्रो होइन, एसए सर हुनुहुन्थ्यो, कति सरहरू होइन, कोही एसआर सरहरू भयो होइन, जुनसुकै स्टाटसको भए पनि, तर एकदम उहाँहरूको डिस्ट्रिब्युटर सरहरू पनि हो क्या, मैले धेरै नाम बिर्सेँ। यति राम्रो राम्रो सेयरिङ गर्नुहुन्थ्यो, यति पावरफुल एजुकेटेड हुन्थ्यो उहाँहरू, एजुकेसन एकदम हाई एजुकेसन राम्रो खालको भएको होइन, तर उहाँहरूको धैर्यता भएन, हराउनु भयो। नेपाल जानुभयो, कोही हराउनु भयो, कोही यतै हराउनु भयो, कता त हराउनु भयो, नामै सुन्दिनँ अहिले, देख्दिनँ म त, त्यसो हेर्छु कहीँ कतै देख्दिनँ म। भनेदेखि हामीमा चाहिँ प्यासन हुनु पऱ्यो, हामीमा एउटा धैर्यताको शक्ति हुनु पऱ्यो, सहनशीलता हुनु पऱ्यो होइन, लगनशीलता। एक दिन त सफल हुन्छ हुन्छ, फलको आशा नगरेर काम गर्नुहुन्छ नि, एक दिन त फल ला। हामीले रोपेका छौँ, हामीले गरेका छौँ नि त, मेहनत त गरेका छौँ नि त, हामीले सिकेपछि त भन्नु पऱ्यो, भन्दै जानु त पऱ्यो, चुप लगाइबस्नु त हुँदैन। किनभने हामीमा त्यो जोस, त्यो प्यासन, त्यो हाम्रोमा एउटा बर्निङ डिजायर भन्छ नि, भित्री हृदय एउटा हुनु पऱ्यो, प्यासन हुनु पऱ्यो होइन, जोस हुनु पऱ्यो, त्यो हामीले एउटा कमिटमेन्ट पनि हुनु पऱ्यो क्या।
एक दिन मेरो प्रतिबद्धता, एक दिन चाहिँ म यस्तो बन्छु, म निको पहिला स्वास्थ्यमा हेल्थमा होइन सफलता, हेल्दी बन्छु, हेल्दी भनेपछि म वेल्दी पनि बन्छु, स्वतन्त्र पनि बन्छु भन्ने एउटा हामीमा कमिटमेन्ट, प्रतिबद्धता, हामीमा एउटा गोल सेटिङ हुनुपर्ने रहेछ। थिएन हिजोको दिनमा मेरो पनि केही थिएन, म एउटा अन्यलमा थिएँ, कन्फ्युजनमा थिएँ, डिस्ट्र्याक्सनमा थिएँ, के कता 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 जसले जे भने त्यसै पारामा कुदिरहन्थेँ, जे पनि काम गरेँ हिँडेको मैले कुनै एउटा स्थिर काम थिएन क्या, मेरो स्टेबल थिएन। आज चाहिँ मैले दुईवटा काम हात लगाइरहेको छु। दुईवटा मान्छेको जीवनमा के हुँदो रहेछ भने हाम्रो शरीरमा शारीरिक रोग लाग्यो भने मानसिक रोग लाग्छ, मानसिक रोग कसरी मुक्त हुने, त्यो दुईवटा रोगबाट म मुक्त हुने उपाय म स्टडी गरिरहेको छु। मेन्टल डिजिज होइन, जो व्यक्तिको आत्मिक रोग लाग्यो भने त्यो व्यक्ति के हुन्छ, पलट्ट गएर आत्महत्या गरेर मर्छ नि त, कति मरिरहेको छ, किनभने उसको शरीरमा त रोग ठिक छ, रोग छैन, भौतिक सुविधा पनि छ। त्यस कारण डाक्टर लिम सियोजिनले होइन यहाँ निराशा नहोस् भनेर यहाँ शून्य मेडिटेसन राखिदिनु भएको छ। हाम्रो आदरणीय सरले शून्य मेडिटेसन सुरु गर्नुभएको छ, सर पनि डाक्टर लिम सियोजिनको फोटो पनि राख्नुभएको छ। किनभने मान्छेको जीवनमा मेडिटेसन जुन हुन्छ नि एउटा निराशा होइन, किनभने एउटा मान्छेमा अब डिस्करेज हुने, म त जीवनमा अब सबै कुरो त पाएँ, कोही छैन, म सिद्धेँ भन्ने एउटा त्यो त्यस्तो किसिमको त्यो सोचहरू आउँछ। त्यसबाट चाहिँ मान्छे एउटा मेन्टली होइन एउटा डिसअर्डर नहोस्, स्वतन्त्र उसको जीवनमा फ्रेस हुनु पर्यो, रिफ्रेस हुनु पर्यो माइन्डमा पनि। माइन्ड त्यो बाह्रवटा जुन मन सबैभन्दा एउटा मान्छेको मनमा हारेको सबैभन्दा त्यो सब मैदानमा हारेको मान्छेले चाहिँ एक दिन फेरि उठ्छ अरे, तर मनैदेखि हारेको, म सक्दिनँ, अब म हारेँ मेरो जिन्दगी भन्ने त्यस्तो खालको व्यक्ति चाहिँ त्यो मनैबाट हारेको व्यक्ति हुन्छ नि, त्यो मेन्टली रूपमा यहाँ खतम भइसकेको व्यक्ति चाहिँ म अब सक्दिनँ भन्ने व्यक्ति चाहिँ जीवनमा फेरि पनि सक्दैन सक्दैन चाहिँ भोलि जीवनमा गएर आत्महत्या गर्ने, उसले के के गर्ने, एउटा भनौँ न सेल्फ चाहिँ एउटा मर्डर गर्ने कामहरू गरेको। त्यस कारणले गर्दा हामीले डिस्करेज नहोस् भनेर डाक्टर लिम सियोजिनले फुड सप्लिमेन्ट खाएर मात्रै हुँदैन, यहाँनिर उसको जीवनमा चाहिँ एउटा निराशा मुक्त पनि हुनुपर्छ सुन्ने मेडिसिन। त्यस कारण मैले पनि एउटा आफ्नो वेबाट निराशा हुनु हुँदैन, जसलाई हामी निराशा छौँ उहाँलाई हामीले सकेसम्म उहाँलाई इन्करेजिङ गर्ने होइन, सकेसम्म उहाँलाई हामीले हौसला दिने, उत्साह दिने, हजुर पनि सक्नुहुन्छ, you can do it, सबैलाई सिस्टम बराबर छ, यहाँ केही चाहिँदैन, हामीले चाहिँ एउटा सक्छु भन्ने एउटा आँट चाहिँ हुनु पर्यो। सुरुवात गर्नु न, टाइम लाग्छ हरेक कुरालाई, हामीले उहाँलाई हौसला, उत्साह, प्रेरणा, हामीले मोटिभेट गराउनु पर्यो, इन्सपायर होइन, हामीले एउटा शब्दहरू, असल शब्दहरू, ए त त सक्दैन, तिमी सक्दैनौ, तिमी जस्तो व्यक्तिले कहाँ सक्छ भनेर डिस्करेजमेन्ट गराउनु, डिस्करेज गरायो भने उहाँ के हुन्छ, उहाँ निराशा हुन्छ। भोलि उहाँले जीवनमा हरेस खाएर आत्महत्या पनि गर्न सक्छ, सक्नुहुन्छ। दुनियाँले सक्दा तपाईँ किन सक्नु? तपाईँलाई गडले दिएको छ सबै कुरो, मुख दिएको छ, आँखा दिएको छ, हात खुट्टा दिएको छ, दिमाग दिएको छ, एभ्रिथिङ गडले तपाईँलाई दिएको छ नि त। अनि फिजिकल एक्टिभ दिएको छ। यस्तो एक्टिभ बडी हुँदा पनि, यस्तो एक्टिभ माइन्ड हुँदा पनि तपाईँ हार्नुहुन्छ त? दुनियाँले सक्दा तपाईँ किन सक्नुहुन्न? तपाईँ सक्नुहुन्छ। Why you can also do, you can do it, we can do भनेर हामीले उहाँलाई स्ट्रङ चाहिँ एउटा हामीले चाहिँ मोटिभेट गराउनुपर्छ, स्ट्रङ चाहिँ एउटा होइन इन्करेजिङ दिन सकिन्छ। त्यस कारणले गर्दा उहाँको पनि ओहो फल्ना मिस्टर ओम थापा, फल्ना फल्ना भोकलसी सर, आदरणीय सर मलाई हौसला दिनुभयो, oh I'm really excited, thanks sir भनेर भने उहाँले फेरि भोलि हामीलाई प्रशंसा गर्नुहुन्छ। Thank you so much सम्पूर्ण सर म्याडम सरलाई thank you so much भन्दै सबैजना सर म्याडम सुनेर साथ दिनुभयो, एकदम यहाँलाई म सम्मान गर्न चाहन्छु। कृष्णबहादुर लिम्बू सर पनि हुनुहुन्छ, मैले सरको नाम लिन अघि जति पनि सरहरू हुनुहुन्छ एकदम आदरणीय हुनुहुन्छ, एम बहादुर सर हुनुहुन्छ इन्डियाबाट, सर रेस्पेक्ट गर्न चाहन्छु आदरणीय सर होइन। सबैजना सरहरू म्याडमहरूलाई म सम्मान गर्दछु। प्लिज कहिले पनि निराशा नहुनुहोला। तपाईँको जीवनमा कुनै पनि हेल्थमा समस्या छ, बिस्तारै हुन्छ, खानु होला, जति सक्नुहुन्छ गानादरमा पठाउनु होला। यो अहिलेको जुन खानाहरूमा अलिकति त्यसमा चाहिँ परहेजमा बस्नु होला, एसिडिक खाना कम गर्नु होला, अल्कलाइन अलिकति बढाउनु होला। एसिडिक खानाको बारेमा बात सुन्नुभएको छ, अल्कलाइन खानाको बारेमा। अल्कलाइन खाना चाहिँ हामीले खानुपर्ने 80% भनेको छ, तर एसिडिक खाना चाहिँ हामीले 80% बढी खाइरहेको छौँ, उल्टा खान्छौँ। त्यसले गर्दा हाम्रो शरीरमा ब्लडमा आउने समस्या होइन, पिएच लेभल होइन हुन्छ नि, त्यस जुन 7 भन्दा हाम्रो चाहिँ 6, 7, 5 हुँदै आयो भने हामी चाहिँ विभिन्न किसिमको रोग लाग्ने कुरो छ होइन। पावर पाइडी पिएच लेभल ठिक हुनुपर्ने हुन्छ। त्यसमा गर्दा प्लिज खानपानमा चाहिँ अलिक ध्यान दिनु होला। सप्लिमेन्ट खाए पनि नयाँ सर म्याडम मिसहरू हुन्छ भने प्रोडक्ट खाए पनि ठिक भएन भन्ने किसिमको त्यो निराशा आएको छ भने खाना पनि बदलाउनु होला अलिकति। अनि त्यसपछि हाम्रो सप्लिमेन्टलाई कन्टिन्युटी गर्नु होला होइन।
भन्न चाहन्छु। Thank you so much भन्दै सबैजनालाई फेरि पनि वान सेकेन्ड सुनेर साथ दिनुभयो। यहाँहरू सबैलाई wish you all the best, go first भन्दै हाम्रो आदरणीय तार्ना सर, म बोल्दै गरेको हाम्रो गुरुलाई वायरलेस क्या यो तारविहीन माइक्रोफोन ह्यान्डओभर गर्दै म अहिले चाहिँ बिदा भएँ sir. Thank you sir, thank you. Good morning reaction तँलाई। धेरै बोल्दा बोल्दै म अलिक गफाडेको छु, त्यसरी thank you so much. यहाँहरू निराश नहुनुहोस्। Good morning reaction sir. Sir मेरो विचारमा आदरणीय सर घुम्नु जानुभएको जस्तो लाग्छ। सर एक्लै हुनुहुन्छ, ड्युटीमै हुनुहुन्छ। यदि म्याडमहरू सरहरू होइन बाँकी हुनुहुन्छ भने यहाँले पनि सेयरिङ गर्न सक्नुहुन्छ। स्टिल मेरो विचारमा एमबहादुर सर हुनुहुन्छ जस्तो लागेको छ, टाइम मिल्छ भने सेयरिङ गर्न सक्नुहुन्छ सर। हाम्रो दिलकुमारी म्याडम हुनुहुन्छ, हाम्रो आदरणीय दिलकुमारी म्याडम, अनिसा म्याडम हुनुहुन्छ, आदरणीय म्याडम प्लिज हजुरको टाइम मिल्छ भने टाइमले फेरि किन होइन होल्डमा राख्ने, होइन कन्टिन्यू गरौँ भन्न चाहन्छु। Thank you. Shukra sir बाँकी नै होला, कसो सर? सर म बोलेको सुन्नुभएको छ? Please good morning DXN sir.
Thank you, thank you.